विशेष रूपमा तपाईहरुले बुझ्ने गरेर कानुनी रूपमा तपाईहरुलाई प्रशिक्षण गर्नुहुनेछ। र मलाई आज के खुसी लागेको छ भन्दा महालक्ष्मी नगरपालिकाले एउटा स्लोगन तयार गरेको छ, सम्पूर्ण महिला सबैभन्दा पहिला भनेर। आज महिलाहरू मात्रै सबै देखिरहेको छु र लैङ्गिक हिंसा महिलालाई मात्र होइन पुरुषलाई पनि हुनसक्छ, तर यहाँ पुरुषहरू देखिरहेको छैन, स्टेजमा बाहेक तल कोही पनि पुरुषहरू देखिरहेको छैन। त्यसले गर्दाखेरि मैले अलिकति तपाईँहरूलाई के भन्न खोज्छु भन्दाखेरि हिंसा भनेको सीमा हुँदैन, कुनै न कुनै विषयमा कुनै न कुनै तौरले लैङ्गिक हिंसा भएको हुनसक्छ। त्यसलाई हामीले उजागर नगरिकन बस्दाखेरिको समस्या बढी हुन जान्छ। हामी तपाईँ हाम्रो टोल छिमेकमा कतै न कतै कुनै न कुनै घरमा लैङ्गिक हिंसा भइरहेको हुनसक्छ, तर हामी के भन्छौँ भन्दाखेरि ए बेकारमा त्यसको कुरा बाहिर लग्यो भने हामी शत्रु हुन्छौँ, किन बाहिर लाने, किन भन्ने, जेसुकै होस् भनेर हामी चुप लाएर बस्ने एउटा बानी छ। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। त्यो अन्त्य नभएसम्म त्यो जुन लैङ्गिक हिंसा गर्ने मान्छेको मनोबल बढ्छ, ए मैले त जे गरे पनि हुने रहेछ, कसैले केही पनि नगर्ने रहेछ भन्ने हिसाबको चाहिँ मनोबल बढ्ने भएको हुनाले म तपाईँहरूसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँ हाम्रो छिमेकीमा, तपाईँ हाम्रो घर वरपर कुनै पनि तवरले लैङ्गिक हिंसा भइरहेको छ भने त्यसलाई उजागर गर्नुपर्छ, त्यसलाई निकायसम्म पुर्याइदिने काम हामीले गर्नुपर्छ, अनि बल्ल लैङ्गिक हिंसा कम हुन जान्छ। होइन भने आज एक दिन हामी बस्यौँ, दिनभरि बस्यौँ, हामीले प्रशिक्षण पनि लियौँ, कस्तो कस्तो बेलामा के के गर्ने भनेर अहिले हाम्रो जावलखेलबाट सही साहब पनि आउनुभएको छ। कानुनी रूपमा तपाईँहरूले अलिकति उहाँले जानकारी पनि गराउनुहुनेछ। मन्त्रालयबाट सहसचिव उपसचिव आउनुभएको छ, उहाँहरूले पनि तपाईँहरूलाई केही कुरा गर्नु हुने रहेछ। र मैले यसो हेर्दा टाउको गन्दाखेरि यो लाइनमा 8जना बस्दाखेरि झन्डै 70जना रहेछ, यो लाइनमा चाहिँ 7जना बसेर हेर्दाखेरि 57जना जतिकोमा छ। 70 र 57जना मात्रै यो विषयमा उपस्थित भइरहँदाखेरि अब यहाँ मैले बुझेँ 20वटा शाखाका संस्थाहरूको मात्रै हामीले आज निम्तो गरेका छौँ भन्ने कुरा गर्नुभएको छ उपमेयरज्यूले। तर यसलाई अझ विस्तृत रूपमा यदि एक दिन मात्र गरेर पुग्दैन भने हाम्रो यो महिलाहरूलाई अझ यसमा अघि पनि मैले भने पुरुषहरूलाई पनि समावेश गरेर लैङ्गिक हिंसा भन्ने कुरो खालि महिलाहरूलाई मात्रै होइन।
महालक्ष्मी नगरपालिकामा भएका कर्मचारी हामी जनप्रतिनिधिले उद्घाटन गरेर सुरु गरेको कार्यक्रममा पहिलो दिनमा लाकुरी भन्ज्याङमा र्यालीका साथ हामीले 7वटा स्कुलका कक्षा 6 देखि कक्षा 10 सम्मको भाइ बहिनीहरूलाई आर्ट कम्पिटिसन कार्यक्रम गर्दाखेरि उहाँहरूले घरेलु हिंसा हुने चित्रकला प्रतियोगितामा चित्रहरू लेखेको देख्दाखेरि मलाई आँखाबाटै आँसु आयो कि हाम्रो नानी बाबुहरूले पनि यो घरेलु हिंसा कस्तो प्रकारको हुन्छ भन्ने त्यो चित्रकलामा देखाउनु भयो। र आज हामीले सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष र सङ्घ संस्थामा बसेर यो देशको निम्ति र आफ्नो गाउँ टोल छिमेकीको निम्ति केही गर्छु भनेर अघि बढिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई उपस्थिति गरेर यो दुईटा सेसन हाम्रो महिला आयोगको म्याम र ज्यावलखेल महिला सेलको इन्सपेक्टर साहबले क्लास लिनुहुन्छ। त्यसमा धेरै हामीले कानुन थाहा नपाएर हिंसाहरू सहेर बसिरहेको र हिंसा पर्दाखेरि हामी कुन निकायसम्म जाने भन्ने विषयहरूलाई उहाँहरूले तपाईहरूलाई जानकारी गराउनुहुन्छ। हुन त यहाँ सबै नेतृत्वको तहमा रहनुभएका आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले गरिरहनु भएको पनि छ। तैपनि तपाईहरूलाई साथ चाहिँ हामी जनप्रतिनिधि सिङ्गो नगरपालिकाको जनप्रतिनिधि तपाईहरूको माझ रहन्छ र तपाईहरूले हिंसामा परेका दिदीबहिनी या दाजुभाइहरूलाई उद्धारको लागि तपाईहरूले पनि सम्बन्धित निकायसम्म उहाँहरूलाई ल्याउनको निम्ति अझ सजिलो हुन्छ भन्ने विश्वासका साथ यो कार्यक्रम आयोजना गरेको हो। र यस कार्यक्रममा तपाईहरू सम्पूर्ण दिदीबहिनी आउनुभएको छ।
हाम्रो स्वागत मन्तव्य त भइसक्यो। पुनः एकचोटि म महालक्ष्मी नगरपालिकाको नगर उपप्रमुखले र आजको यस कार्यक्रमको अध्यक्ष भएको र सिङ्गो नगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी अहिले धेरै हाम्रो मेयर साहब, वडा अध्यक्षज्यूहरूले पनि भनिसके, हिंसा हिंसा भन्छौँ हामीले 365 दिनमा 16 दिने अभियान गर्छौँ र यो 16 दिने अभियानले धेरै नै हिंसाहरूलाई चाहिँ न्यूनीकरण भएको छ भने यो हिंसा नहुनको निम्ति हरेक दिनै हामीले अभियान गर्नुपर्छ। किन भन्दाखेरि अहिले हरेक दिन हरेक दिन हिंसा भइरहेको हुन्छ। हामी थाहा पाई नपाई अहिले हामी धेरै जसो पहिला हामीलाई चाहिँ खुल्ला व्यवहारले चाहिँ देखाउँछ भने कुनै व्यक्ति मार्फत हामी हिंसा भइरहेको छ भने अहिले चाहिँ हामीलाई धेरैभन्दा धेरै हाम्रो सामाजिक सञ्जालले पनि हामीलाई हिंसा भइरहेको छ। यो तपाईहरूले कतिको याद गर्नु भएको छ? तपाईहरूले चाहिँ यसमा पनि अलिकति विचार गर्नुहोस्। हाम्रो छोराछोरीहरू यही सामाजिक सञ्जाल मार्फत पनि हिंसामा परिरहेको हुन्छ, त्यसलाई पनि हामीले न्यूनीकरण गर्दै लानुपर्छ। र सबै हामीले अहिले लगभग 1250 जना विद्यार्थी भाइ बहिनीहरूलाई मङ्सिरको 2 गतेदेखि मङ्सिरको 13 गतेसम्म स्कुल स्कुलमा गएर कानुनी सचेतना तथा सकारात्मक सोच अन्तर्गत चाहिँ यो साइबर क्राइम, योगा र चाहिँ सकारात्मक सोचको निम्ति क्लासहरू सञ्चालन गरेर हिजो मात्र त्यो कार्यक्रम 13 गतेसम्म हिजो सक्यो भने अर्को क्लासहरू पनि हाम्रो बाँकी छ। हामीले धेरै नै अहिले हामी जनप्रतिनिधिहरू जुन कि सङ्घीयताले परिकल्पना गरेर चाहिँ 3 तहको सरकारलाई निर्माण गरे लगतै 74 सालको स्थानीय चुनाव सँगसँगै 79 सालको चुनावमा चाहिँ हाम्रो टिम, हाम्रो मेयर, उपमेयर लगायत वडा अध्यक्ष र वडामा चाहिँ निर्वाचित प्रत्येक वडाका 5-5 जना सदस्यसहित हाम्रो 55 जनाको टिमलाई पठाउनु भएको छ। र यो 55 जनाको टिमले बजेट निर्माण गर्दाखेरि हामी भौतिक पूर्वाधारलाई मात्र नगरिकन शिक्षा, स्वास्थ्य र खानेपानीलाई पहिलो प्राथमिकतामा राख्दै र महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक लगायत हरेक क्षेत्र सामाजिक तर्फको लागि पनि 15% बजेटहरू विनियोजित गरी हामी सबै सचेत हुनुपर्छ र सधैँ हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। र हामीले चाहिँ सधैँ हामी महिला तथा बालबालिकादेखि लिएर हरेकलाई पनि यो सामाजिक तर्फ पनि विकास गर्नुपर्छ भनेर बजेट बनाउने क्रममा हामीले विभिन्न महिला लक्षित कार्यक्रमहरू पनि समेटेका छौँ भने आज यो 16 दिने अभियान गत वर्ष हामीले 1550 जना महिला दिदीबहिनीहरूलाई यो 16 दिने अभियान कार्यक्रममा प्रत्येक वडा वडामा गएर समावेशी गरेर चाहिँ उहाँहरूलाई सशक्तिकरण गर्न सक्यौँ भने अहिले चाहिँ हामी प्रत्येक वडामा नगइकन 20 वटा सङ्घ संस्थामा प्रतिनिधित्व गरिरहनुभएका अध्यक्ष लगायत संस्थाका पदाधिकारी तथा संस्थामा आबद्ध दिदीबहिनीहरूलाई राखेर चाहिँ यो एक दिने अभिमुखी कार्यक्रमहरू गरिरहेका छौँ भने यो कार्यक्रममा तपाईहरूले हाम्रो प्रशिक्षक म्यामहरूसँग अन्तर्क्रिया पनि गर्न सक्नुहुन्छ। अन्तर्क्रिया गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु भन्दै दिदीबहिनीहरू सबै हामी सधैँ हिंसामा पर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, हिंसालाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य हामी सबैले लिएर हिँड्न सक्नुभयो भने हामी कसैलाई पनि हिंसा पर्दैन भन्ने विश्वास लिएको छु।
खास यो 16 दिने अभियान चलाउँदै गर्दाखेरि हामीले यसपालिको नारा पनि एकदम राम्रो किसिमको, जम्मैले अब त्यो बुझ्ने किसिमको यसपालि नारा राखेको छ, जुन चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भनेर अब त्यो नारा राखेको छ। हामीले यो जुन चाहिँ यो नारा राखेको छ यसलाई चाहिँ हामीले यो 16 दिनको अभियानमा मात्र सीमित नगरिकन हामीले आफ्ना घरदेखि अब कहाँ कसरी हिंसा भइरहेको छ त्यसलाई चाहिँ लुकाई छुकाई नराखिकन हामीले बाहिर ल्याएर यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने साथ हामीले यो अभियान चाहिँ अब पहिलेदेखि अब सुरु गर्दै आएको र यो 16 दिने अभियानले मात्र पुग्दैन, हामीले डेली अब घरमा जहाँ चाहिँ यो भइरहेको हिंसालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरालाई पनि राख्दै यहाँ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई स्वागतम स्वागतम गर्दै मेरो स्वागत मन्तव्य यही अन्त भएको घोषणा गर्छु। हस्त नमस्कार।
यो हामीले जुन अन्तर्राष्ट्रिय सचेतनामूलक कार्यक्रम गर्न गइरहेको अवधिमा यहाँहरूलाई म भन्न चाहन्छु, जसरी हाम्रो मेयर साहबले भन्नुभयो कि महिलाहरूलाई मात्र दिन भन्दा पुरुषहरूलाई दिन नि, यसमा चाहिँ म 100% सहमत छु। किनभने हामी कोसँग हिंसा सहेर बसेका छौँ त? महिलाहरू महिलासँग छ कि पुरुषहरू महिलासँग छ कि हामी हरेकमा छौँ नि। त्यो हिसाबले हामीले दिँदाखेरि चाहिँ पुरुष वर्गहरूलाई नि अलि धेरै दिनपर्छ कि भन्ने मेरो चाहना हो। यहाँहरूलाई हामीले अहिले जुन 16 दिने अभियान मनाउँदै गर्दाखेरि हाम्रा सम्पूर्ण दिदीबहिनीहरूले धेरै बुझिसकेका छौँ, हामी कोसँबाट हिंसामा परेका छौँ, कसरी हिंसामा परेका छौँ र हामी कसरी अगाडि बढ्ने भन्ने बाटोमा एक नम्बर भइरहेछ। किन हामीले समाधान पाएका छैनौँ जस्तो मलाई फिल भइरहेछ। किन हामीले यो समस्या त आइरहेको छ, जहाँ समस्या धेरै भएपछि मात्रै समाधान खोज्ने हो नि। यो विश्वमा मनाइराख्दाखेरि हामी नेपालमा चाहिँ अलि धेरै हामी दिदीबहिनीहरू अगाडि पनि भएको हामीले फिल गरेका छौँ। किनकि आज हामी दिदीबहिनीहरू जति सक्षम भएर जति यहाँ उपस्थित दिदीबहिनीहरू छौँ, यो हाम्रो सबैजना सक्षम छौँ भन्ने मलाई लागिरहेछ। किनभने हामी आज जुनसुकै कार्यक्रममा पनि उपस्थित हुनेछौँ, हामीले घरको कामदेखि लिएर बाहिरी काममा पनि हामी जसरी पनि हामी कति पीडामा छौँ भने हामी कुनै कार्यक्रममा जाँदा 5 बजेदेखि उठेर काम गर्छौँ। जुन हाम्रो यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू भने जुर्क उठेर एउटा लुगा लाएर श्रीमती मलाई एक कप चिया ल्याऊ, मलाई हतार छ भनेर हिँड्नुहुन्छ जस्तो मैले फिल गरेको छु। किनकि मेरो घरमा पनि त्यो अवस्था छ। त्यसैले हामीले महिलाहरूलाई पुरुषहरू बराबर हामीले राख्न जरुरी पनि छ र हामी कसरी सहकार्य गरेर जाने, हामी कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ पुरुष र महिला बराबर भएनौँ भने हामी जुनसुकै काममा पनि अगाडि बढ्न सक्दैनौँ। जुनसुकै काममा पनि हामी बराबर भएर हिँड्न पर्छ। जसरी गाडीमा दुई पाङ्ग्रा नभई गाडी चल्दैन, त्यसै गरी हामी पनि दुई भएरै हिँड्न पर्छ। र हामीले कसरी कोबाट साथ पाउँछौँ भने हामी कोसँग हिंसामा परेका छौँ त्यो चाहिँ हामीले मूल्याङ्कन गरेर यसको समाधान खोज्नु चाहिँ हामीलाई एक नम्बरको रहिरहेको जस्तो मलाई फिल भएको छ। किनकि हामी यहाँ सङ्घ संस्था दिदीबहिनीहरू धेरै छौँ, हामी पहिलेदेखि संस्थामा चलाएर आएका दिदीबहिनीहरू मात्र यहाँ उपस्थित भएका छौँ। किनकि हामी कसरी घर मिलाउने, कसरी अगाडि बढ्ने, हामीले कसरी न्याय पाउने भनेर बुझेर पढेर हिँडेका छौँ जस्तो मैले अनुभव पाएको छु। जतिजना दिदीबहिनीहरूसँग भेट भएको छ, मेरो पहिलेदेखि चिन्जान भएको चाहिँ सङ्घ संस्थाबाटै हो कि जस्तो मैले गर्दै यहाँहरू अब घरमा बसेर रहनुभएका दिदीबहिनीहरूलाई जसरी बोल्न सक्नुहुन्न, घरबाट बाहिर निस्किनै सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउने कसरी त भन्दा यही सङ्घ संस्था मार्फतै हो। जसरी संस्थामा हामी 65 जना एउटा संस्थामा हुन्छौँ, हामीले आज पनि नगरपालिकाले पनि जुनसुकै कार्यक्रम गर्दा दिदीबहिनीहरू आज पनि यो कार्यक्रममा संस्थाका दिदीबहिनीहरू उपलब्ध किन गराएका छौँ भने एउटा संस्थामा 65देखि 100 जना दिदीबहिनीहरू छौँ, तर यहाँ उपस्थित मेन जो हिँड्नुहुन्छ त्यो मात्रै आउनु भएको छ जस्तो मलाई लागेको छ। किनकि अध्यक्ष, उपाध्यक्ष, सचिवभन्दा बाहेक यहाँ कोही पनि आउनुहुन्न जुनसुकै संस्थामा पनि। त्यसैले उहाँहरूले पनि आउनुभयो भने, हिँड्नुभयो भनेर बुझ्नुभयो भने मात्रै यो समाधान हुन्छ, घरमा बसेर समाधान हुँदैन। हामी कसरी बोल्ने, कसरी हिँड्ने भने चाहिँ घरबाट निस्केपछि मात्रै थाहा हुन्छ। त्यसैले हाम्रो दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी दिदीबहिनीहरूबाट नि अलिकति पछाडि पर्छौँ, किनकि जो अगाडि बढेका छौँ त्यो अगाडि बढ्ने दिदीबहिनीहरूलाई चाहिँ हामीले के भनिरहेका छौँ भने यो यस्ती यो यस्ती भनेर हामी आफैमा पुरा बढी भइरहेको हुन्छ जस्तो मैले फिल गरेको छु। किनकि मेरो अनुरोध एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने हामी दिदीबहिनीहरूलाई जहाँसुकैबाट पनि सपोर्ट गरौँ। हामी अगाडि बढ्नु छ भने जोसुकै दिदीबहिनी होस्, सानातिना कुरामा अल्झेर नबसौँ भन्दै यो 16 दिने मात्रै होइन, हामीले वर्षौँसम्म यो कार्यक्रम चलाउने सुरु आफैबाट गर्नुपर्छ। अरूले के गर्यो हामीले चासो गर्ने होइन, हामी आफैबाट अगाडि बढ्यौँ भने हाम्रा दिदीबहिनीहरूले अवश्य साथ दिनुहुन्छ भन्दै अबको जुन अब यहाँ यस्तो कुरा गर्न नमिल्ने, अबको जुनसुकै चुनावदेखि लिएर हरेक कुरामा हाम्रा दिदीबहिनीहरूलाई अधिकार छ। किन अब मेयरको पनि हामीले अधिकार पाएका छौँ। जति हामीलाई कोटामा छुट्याइएको छ, कोटाभन्दा बाहिर हामी दिदीबहिनी एक भयौँ भने हामीले त्यो पनि पाउने अधिकार छ। त्यसैले वडा अध्यक्ष, मेयर, उपमेयर, हामी उपमा मात्रै नअल्मल्यौँ। अबका दिदीबहिनीहरूले हामीले सबैले एकले एकलाई साथ दिएर हामी अगाडि बढौँ। 16 दिन मात्रै होइन, जहिले पनि हामी अगाडि बढ्यौँ भने अगाडि नै हुन्छौँ भन्दै यहाँहरू सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
खालको व्यवहार हामीहरूले घर परिवारमा गर्न नसकेका कारणले हिंसा बढिरहेको अवस्था छ। घरमा आर्थिक अवस्था कमजोरीको कारणले गर्दा महिला दिदीबहिनीहरूले पुरुषमाथि नै हिंसा भइरहेको अवस्था छ भने कति पुरुषले तपाईँको महिलामाथि नै हिंसा गरिरहेको अवस्थाहरू हामी कहाँ वडामा पनि यी घटनाहरू आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो कार्यक्रमले महिला दिदीबहिनी मात्र होइन, पुरुषले पनि हिंसामा परिरहेको अवस्थामा हामीहरूले कुन निकायमा उजुरी दिने, कस्तो खालको हिंसामा कहाँ जाने, वडा कार्यालयमा के प्रयोजनको लागि हामी कस्तो खालको निवेदन लिएर गयो भने वडाबाट सहयोग हुन्छ, नगरपालिकामा न्यायिक समितिमा कस्तो खालको न्याय माग्न जाने, न्यायपालिकाबाट पनि नभएमा जिल्ला अदालतमा कस्तो खालको न्याय लिन जाने, यी कुराहरूलाई जो यो अभियान मार्फत यहाँहरूलाई बुझाउने कार्यक्रम ल्याइएको छ त्यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हरेक कार्यक्रममा हरेक ठाउँमा यी आम दिदीबहिनीहरू नै देखिन्छ जो समाजको अगुवा हुनुहुन्छ। यहाँहरू समाजका हरेक क्रियाकलापमा यहाँहरू अगुवा हुनुहुन्छ र यहाँहरूले नै त्यो समाजलाई अगाडि बढाउनमा यहाँहरूकै महत्त्वपूर्ण भूमिका रहन्छ। जो विकास निर्माणका कुराहरू छन्, विकास निर्माणमा पनि महिला दिदीबहिनीहरूले जो उपभोक्ता समितिहरू बन्छन् त्यसमा पनि यहाँहरूको सहभागिता जनाइदिन पनि म अनुरोध गर्दछु। र नगरपालिकामा भएका हरेक क्रियाकलापमा यहाँहरूको सहभागिता भयो भने मात्र नगरपालिकालाई जुन हाम्रो समुन्नत नगरपालिका, सुन्दर शान्त नगरपालिका बनाउने जुन अभियान छ त्यो अभियान सफल बनाउन सकिन्छ। र अभियानकै क्रममा जो दिदीबहिनीहरू पीडित हुनुहुन्छ त्यसको लागि नगरपालिकाबाट र वडा कार्यालयबाट कस्तो खालको सहयोग गर्न सकिन्छ यी कुराहरू यहाँहरूलाई तालिम मार्फत जो अवगत गराउनु भयो त्यसको लागि म प्रशिक्षकज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै यो यहाँहरूको जो कार्यक्रम छ त्यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद।
हिजो मात्र एउटा अस्ट्रेलियाले एउटा उनीहरूको सभाबाट पास गर्यो, बालक बालिकालाई 16 वर्ष मुनिकोलाई सामाजिक सञ्जाल चलाउनु प्रतिबन्ध गरेको खण्डमा यति रुपियाँ दण्ड भनेर जरिमाना तोक्यो। अब कसरी गर्छ? राज्यको निकायले त्यो गरिसकेपछि अब राज्यको त्यो संविधानको पालना गर्नुपर्छ भन्ने मान्छे असचेत हुन्छ। त्यसैले गर्दाखेरि हामी पनि नेपालको कानुनले, नेपालको संविधानले, नेपालको साथसाथै अहिले स्थानीय ऐनले तोकेको कुराहरू हामीले केही कुरा मात्र त्यहाँ ज्ञान समूहमा दिन सक्यो भने त्यो एकदमै निर्मूलीकरण हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी कहाँ वडामा पनि धेरै जस्ता आउँछ, मलाई यो अन्याय भयो, यो अन्याय भयो भनेर आउँछ। हामी सकेसम्म वडाबाटै त्यो समाधान हामीले गर्दै आएका छौँ। त्यो भएन भने हाम्रो अर्को फर्दर स्टेप हुने न्यायिक समिति छ। न्यायिक समितिमा गएर तपाईँले न्याय लिनु पनि हुन्छ, त्यसको संयोजक पनि उपमेयरज्यू नै हुनुहुन्छ, त्यहाँबाट पनि तपाईँको कति मिनिमाइज हुन्छ। त्यहाँबाट मात्र भएन भने तपाईँ अदालत जानु। त्यसले यस्तो प्रक्रिया पुऱ्यायो भने वडाबाटै सकिन्छ, प्रहरी कार्यालयबाटै सकिन्छ र हामी न्यायालयसम्म जानु पर्दैन। त्यसले गर्दाखेरि हामी आखिरमा गएर जति पनि द्वन्द्व भए पनि, हिंसा भए पनि आखिर सहमतिबाट समाधान हुने हो नि त। तर आफ्नो विभिन्न भावमा आफ्नो गर्नुपर्ने कामहरू त बेकाममा हाम्रो टाइम लस भइरहेको हुन्छ। त्यो द्वन्द्वले गर्दा एउटा सानो एउटा कुराले गर्दाखेरि हामी धेरै उपलब्धि गर्नुपर्ने कामहरू लस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा आजको महत्त्वपूर्ण कुरा पनि मलाई यही लाग्छ, हामी 16 दिन कुरै हुने, हामी वर्ष दिनकोमा हरेक वर्ष हामीले यो गर्दै आउँदाखेरि पनि त्यो मान्छेलाई चाहिँ जागरण गर्नको लागि मात्रै गरेको मोटिभेसन, ओन्ली फर मोटिभेसन हो यो। यसले के भने मान्छेलाई यो गर्नु हुँदैन है भनेर मैले अहिले भने तपाईँ एउटा लिडरसिपमा बसेको व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। तपाईँले आफ्नो टोलमा गएर आफ्नो अहिले टोल विकास संस्थाहरू हुन्छ, मैले त जहाँ पनि म कहाँ भन्छु टोल विकास संस्थाको पहिलो स्टेप हो। हरेक कुराहरू कानुनले निर्देशित गरेको कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू पनि त्यो टोलबाट गऱ्यो भने धेरै निर्माण हुन्छ।
त्यसले गर्दाखेरि विशेष गरेर यो 16 दिन अभियानले मात्रै पर्याप्त हुँदैन। हामीले हरेक वर्ष दिन पनि त्यो गर्नुपर्छ। हरेक क्षेत्र बालकदेखि वृद्धसम्म पनि हिंसाका विभिन्न प्रकारको हुन्छ। बालकलाई बालक खालको हिंसा भइरहेको, युवालाई युवाकै हुन्छ, वृद्धलाई वृद्धै हुन्छ। अहिले वृद्धहरू पनि धेरै अहिले के सबै बच्चाहरू विदेश गएका छन्, अहिले वृद्धहरू अहिले धेरै मर्कामा छन्। अहिले मलाई लाग्छ अब आफ्टर 20 इयर्स बच्चाहरू सब विदेश, बुढाबुढी हुन्छ, उसलाई हेर्ने को त? त्यो पनि हिंसा हो नि। अब त्यो बाउ आमा चाहिँ घरमा वृद्धाश्रममा बस्ने, बच्चाहरू विदेश गयो भने त्यो हेर्ने को त? त्यसले गर्दाखेरि यस्ता कुराहरूको हामीले शिक्षा दिनको लागि धेरै खालको मोटिभेसन, एजुकेसन मोटिभेसन दिनुपर्छ। एउटा चाइल्ड एजुकेसन, एउटा यङ्गर, एउटा विभिन्न खालको स्टेपमा हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो एउटा नगरपालिकाले सानो एउटा कार्यक्रम मात्र गरेको छ, एउटा सिम्बोलिक, मैले भने this is the symbolic of एउटा प्रोग्राम। त्यसले गर्दा आगामी दिनमा पनि नगरपालिकाले हाम्रो महालक्ष्मी मात्र होइन, यो राज्यकै सङ्घीय सरकारको नीति हो। हामी आफ्नो नगरपालिकामा यहाँ भएका जनतालाई कसरी सूचित गर्ने, कसरी मोटिभेसन गर्ने, कसरी अवेरनेस गर्ने भन्ने विषयमा यो एउटा कार्यक्रम राखिएको। त्यसैले गर्दाखेरि यो कार्यक्रममा सहभागी भएकोमा पनि म महालक्ष्मी नगरपालिका वडा साथ पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
यो आज महालक्ष्मी नगरपालिकाद्वारा 10 गतेदेखि 25 गतेसम्म अन्तर्राष्ट्रिय महिला हिंसा सम्बन्धी सचेतना कार्यक्रममा को आज चौथो दिनमा तपाईँ सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरूलाई प्रशिक्षण दिनका निमित्त आज यो थसी ब्याङ्केटमा महालक्ष्मी नगरपालिकाले यो सचेतना कार्यक्रम राखेकोमा सर्वप्रथम महालक्ष्मी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु कि हामी सम्पूर्ण महिलाहरू महालक्ष्मी नगरपालिकामा सबैभन्दा पहिला भन्ने हाम्रो महालक्ष्मी नगरपालिकाको कार्यपालिकाबाट निर्देशित प्रतिबद्धता अनुसार आज तपाईँ महिला दिदीबहिनीहरू उपस्थित रहनुभएको छ। हामीले महालक्ष्मी नगरपालिका समृद्ध बनाउनका निमित्त यहाँ रहेका महिलाहरू हिंसामा रहनु हुँदैन भन्ने आशयका साथ यो कार्यक्रम सञ्चालन भएको छ र हामीले जुन कुराहरू गर्न मिल्ने या नमिल्ने कुराहरू कानुन बमोजिमका कुराहरू रहन्छन्, ती कानुन बमोजिमका कुराहरू संविधानले दिएका अधिकारहरू छन्, ती अधिकारहरू प्रयोग गर्दा हामी हिंसामा पर्न सक्दछौँ। त्यसै कारणले गर्दा अहिले महालक्ष्मी हामी देश सङ्घीयता गइसकेपछि सङ्घीयताका आधारमा जुन तीन तहको सरकार छ, त्यो तीन तहको सरकारमध्ये पहिलो तहको स्थानीय सरकार हो। त्यो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चल्दछ र त्यो स्थानीय सरकारमा एउटा न्यायिक समिति छ, त्यसको संयोजक महालक्ष्मी नगरपालिकाको उपमेयर प्रमुख रहनुहुनेछ। त्यो उपप्रमुखको साथमा दुईवटा सदस्य र एउटा न्यायिक समिति गठन भएको छ। त्यो न्यायिक समितिबाट गर्न हुने कामहरू र गर्न फैसला गर्न मिल्ने कामहरू या गर्न नमिल्ने कामहरू त्यसको स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। ती हिंसा भएका महिला दिदीबहिनीहरूले महालक्ष्मी नगरपालिकामा उजुरी गर्न सक्नुहुनेछ। ती उजुरीको न्यूनीकरण हाम्रो महालक्ष्मी नगरपालिकाको उपप्रमुखले गर्दै आउनुभएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज तपाईँ दिदीबहिनीहरू उपस्थित रहनुभएको छ कि यो हामी घरमा भएको अन्याय सहँदैनौँ, अन्याय भयो भने हामीले जुनसुकै हालतमा पनि त्यसको प्रतिकार गर्छौँ भनेर आज तपाईँहरू जसरी आउनुभएको छ, समाजमा रहनुभएको छ र समाजमा प्रतिष्ठित व्यक्तिहरू मात्र यहाँ उपस्थित रहनुभएको छ। तपाईँहरूले हिंसामा परेका त्यस्ता दिदीबहिनीहरूलाई अगाडि अझ सार्न सक्नुभएको छैन, महालक्ष्मी नगरपालिकाले सार्न सकेको छैन। त्यो अहिलेसम्म वडा कार्यालयमा सम्म उजुरी गर्न नसक्ने महिला दिदीबहिनीहरू, हिंसामा परेका महिला दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू महालक्ष्मी नगरपालिकामा लुकेर बसिरहेका छन्। त्यस्ता दिदीबहिनीहरूलाई हामीले समयमा कानुन बमोजिमको उद्धार गर्नका निमित्त तपाईँ दिदीबहिनीहरूले आज यो शिक्षा लिइसकेपछि त्यसमा घर घरमा तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रम आज सफलताको शुभकामना दिँदै म यहाँबाट पनि बिदा हुन चाहन्छु। हस्, सबैलाई नमस्कार।
बुँदागत छलफल गरेर त्यसलाई पालना गरेर घर घरमा टोल टोलमा हुने कार्यक्रममा तपाईँहरूले सहभागी गरेर जाओस् भन्दै यो सफलताको कामना गर्दै आगामी दिनमा 20वटा मात्रै सङ्घ संस्था होइन, हामीसँग भएको नगरपालिकाको यहाँ हामी यस शाखालाई हामी अनुरोध गर्छौँ अझ व्यापक परिचालन गरेर खबर गरेर कार्यक्रम अगाडि बढोस्। यो शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।